पर्सी नेटवर्क हेर्नकै लागि।
चिया चौतारी।
लु राजा दाई अनि मदन दास दाई, हाम्रो दिदीलाई चाहिँ मैले नै स्वागत गरेँ है चिया चौतारीमा। अब
धन्यवाद।
मैले त साहुनी पनि देखिनँ, साहु पनि देखिनँ, अनि अब लिएर आएँ मैले आफैले आफैले स्वागत गरिदिएँ।
ल ठिकै छ, ठिकै छ, ठिकै छ, ल।
ठिक छ। मैले पनि यहाँ फेरि यत्रो तारिफ गरेर आएको छु दाइलाई, यहाँ चिया चौतारीको चिया चाहिँ मिठो छ, स्पेसल छ भनेर चियै खान नपाइने हो कि भन्ने डर पो भयो।
हो,
होइन होइन, चिया खान
होइन चिनी धेरै हालेपछि स्पेसल हुने हो कि हो त?
होइन, यहाँ एकदम के छ, के छ त यहाँ के हालेको, यो जडीबुटी हालेको छ कि के छ, चिया चाहिँ नसोचेको मिठो चिया हुन्छ।
ओ हो र, ए हो, होला होला, ल त्यसो ल,
खानै नपाउने भन्ने त नहोला, त्यता भित्रतिर हुनुहुन्छ होला साहु साहुनी,
हजुर हजुर
अनि शिखा दिदी, यो चाहिँ यो चिया पसल चाहिँ यो एकदम यहाँको चर्चित,
अब बोलाएपछि त आइहाल्नुहुन्छ नि।
चर्चित।
हो,
यहाँ त चाहिँ नेता मन्त्री सांसदहरू पनि आएर चिया खाने ठाउँ यो।
ए ए
त्यसो भनेपछि त पानी मात्रै उमाले पनि मिठो हुने भइहाल्यो नि,
यहाँ त धेरै अब यो चाहिँ यहाँ सबैलाई मन परेकै छ भन्ने छ, त्यो भएपछि कसैले मन परेन भन्नै पाइँदैन।
ए ए ए अब त्यसमा भनौँ, अब भनौँ न, अब नेताहरू त नेतै भए, हामी त्यसमा अझ एउटा अक्षर बढी अभिनेता
भन्नै पाइँदैन। नेताले नै खान्छ भने चाहिँ हामीले मन परेन कसरी भन्ने भइहाल्यो। अभिनेता
अभिनेता
है, ऊ नेता, हामी अभिनेता।
अभिनेता
अभिनेता।
अभिनेता चाहिँ स्वच्छ, निर्मल र समाजको लागि राम्रो कुरा गर्ने, राम्रो काम गर्ने।
अनि हजुर,
अक्षर एउटा कम भएको लागि तिनीहरू चाहिँ जे पनि गर्छन्, हामी चाहिँ गर्दैनौँ, होइन त?
हामी गर्दैनौँ।
अनि
हामी तिनवटा अक्षर
हो हो,
यहाँ फेरि कलाकारिता क्षेत्रको पनि लगभग सबैजना आइपुग्नु भएको छ।
हो र?
दाई
ए
खासै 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 यहाँ चिया नखानु भएको कलाकारहरू कम नै हुनुहुन्छ।
मात्रै आइपुग्न बाँकी हुनुहुन्थ्यो, दाई पनि आइपुग्नु भयो।
ए हो हो हो
अनि म चाहिँ यसको ब्रान्ड एम्बेसडर जस्तो, म चाहिँ आइरहने खाइरहने जानुपर्छ है भनिरहने
ए हो ए हो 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 ए
प्रचार प्रसारमा नि लाग्ने, मिठो छ खान
लाग्ने।
होइन, कसैले ब्रान्ड एम्बेसडर बनाउनु छैन आफै भन्दै हिँड्ने चाहिँ को हो यो?
लाग्नु।
अब मैले नि अब को भन्ने, अब साउनी पनि के खालकी हुन्, के टेढी साउनी है।
ए प्रभु, तपाईँ त होइन, म भित्र थिएँ नि त अनि यसो ए सर नमस्ते।
ए म त ब्रान्ड एम्बेसडर भनेपछि चिया उहाँले चाहिँ चिया खाएको पैसा तिर्नुहुन्न जस्तो लागेको थियो, होइन?
ए होइन नि, कहाँ हुन्, यो निस्वार्थ राम्रो छ भनेपछि राम्रो चिजलाई चाहिँ पैसा नलिएर पनि प्रमोट
ए
होइन, उहाँले भन्नुहुन्छ कि
गर्नुपर्छ भन्ने हुन्छ।
अरूले त पैसा दिइरहेको हुन्छ।
अब यो सानो सानो ब्रान्डहरूलाई।
ए सानो, ए ल ठिक छ, ठिक छ।
होइन, उहाँले चाहिँ अब यो चिया खाएको सट्टामा यसको अलिअलि प्रचार प्रसार पनि गरिदिन्छु नि त भन्नुहुन्छ।
अनि साउनीले चिन्या छ कि छैन मदन दास श्रेष्ठज्यू?
मैले सर नमस्ते भनेको थिएँ होइन, सरले सुन्नु भएन।
ए अघि नै हो त, अघि नै हो, साउनीले अघि
अनि
अनि मैले
भन्नुभयो
शिखा दिदी
आवाजबाटै चिनिसकेँ नि भने आवाजै काफी छ।
ए हो ल
आवाज चाहिँ कहाँ सुनेको थियो पहिले?
रेडियो नेपालतिर कति सुनेको थिएँ मैले त पहिला हरूमा के।
ए ल, अनि उहाँको त सुन्नुभयो होला नि,
उहाँको
खै एकचोटि बोल्नु त अघि अलिक कन्फ्युजै भयो म त।
खोइ के भनेर बोल्नु, साउनीको अनुहार राम्रोसँग देखेकै छुइनँ मैले।
त्यो अलि नजिक लाँदाखेरि चाहिँ आवाज पनि राम्रो सुनिन्थ्यो कि,
होइन? माइक चाहिँ यसो राख्नु पऱ्यो नि मुखैमा,
अब साउनीको अनुहार राम्रोसँग देखेकै छैन मैले, खोइ के भन्नु मैले।
ए मैले त तपाईँको अनुहार त देखेको छु के अरे राम्ररी नै।
अनि
होइन? उहाँ त भित्र
अनि
अनि रेडियोमा त सुने पनि थियो होला नि त आवाज त।
अब काम गरिरहेको हुन्छ अनि ल
नाम पनि याद आइसक्यो मलाई,
ल ल
ल त ल,
शिखा तामाङ।
मिल्यो भन्न पर्यो।
मिल्यो मिल्यो,
के के पछाडि पछाडि बिगारेँ क्या मैले?
हो हो, होइन ठिकै छ,
ठिकै छ, ठिकै छ, ठिकै छ, ल।
ठिकै छ।
अब कहिलेकाहीँ त्यस्तै हुन्छ, तर शिखा हो भन्ने त थाहा पाएँ कि मैले।
पहिले सानो हुँदादेखि नै रेडियोमा पनि सुनेको, अनि सिनेमामा पनि, टिभीमा धेरै हेरियो पहिले त,
हो हो,
टिभीमा हो हो
टिभीमा धेरै।
टिभीमा धेरै हेरियो। अनि अब अहिले दाइ र दिदी संयोगले अहिले म पनि छु है यहाँ। फेरि यहाँ साउजी चाहिँ आज कहाँ गएछन् ती?
म पनि छु है।
साउजी चाहिँ त्यहाँ सामान सकेर लिन गएका
म पनि छु। अनि एउटा सिनेमा खेले अहिले साइनो भन्ने, मैले पनि।
तपाईँले। अब के सम्झिनु भयो त मुभी इन्डस्ट्रीसँगको तपाईँको साइनो कस्तो होला जस्तो लाग्छ त?
अब हेरौँ, त्यो त देखिन्छ, तर मेरो मात्रै साइनो होइन यो।
अब पहिला पनि एउटा फिल्म त हेरे हो मैले हलमा गएर।
हजुर, पहिला पनि हेर्नुभयो, अब यसपटक हेर्नुपर्छ। पहिला ठिक ठिकै हेर्दा पनि भएको थियो, यसपटक जमेर हेर्नुपर्छ।
ए अनि आफै जमेपछि त अनि कसरी हेर्नु त अनि?
अनि अब राजा
होइन, हेर्नेले चाहिँ
ए हेर्ने चाहिँ होइन
जमेर होइन, जम्मा भएर चाहिँ हेर्न पर्छ, कुरा त्यो हो।
हो, त्यो भन्न खोजेको थियो, सबैलाई बटुलेर जम्मा पारेर गएर हेर्न जाने के भन्नु
मिलाएर बरु।
जमेपछि त जमी गयो नि, त्यहाँबाट उठ्न नि पाइँदैन।
खोजेको त्यो हो कि क्या? जमेपछि त जमिगयो नि, जमेपछि त त्यही अब।
आज चाहिँ म पत्रकारलाई सघाइदिन्छु।
अँ अँ
अब म एज अ साइनो टिम पनि भयो, एज अ पत्रकार पनि भयो, अब यहाँको रेगुलर लोकल होइन, झन् राम्रो पनि भयो।
अँ झन् राम्रो भयो नि त।
अनि साइनो फिल्ममा चाहिँ मदन दाईले पनि अभिनय गर्नुभएको छ धेरै वर्ष पछाडि।
मैले
सिनेमा कति वर्ष पछाडि दाइ हो?
होइन, धेरै वर्ष, त्यो 2-3 वर्षपछि होला त्यो।
अनि 2-3 वर्ष भने त धेरै हो नि। मदन दाईलाई हामीले धेरै हेरिरहेको थियो। अनि धेरै मान्छेले
शिखा दिदीको चाहिँ 20 वर्ष पछाडि हो।
मेरो त 20 वर्ष पछाडि हो।
हो
20 वर्ष पछाडि साइनो।
म त
होइन, टेलिफिल्महरू त गरिरहेको छ धेरै, थिएन र?
नै छैन, 55 सालबाट मैले ठ्याक्कै बन्द गरेको।
ए किन बन्द गरे? उनीहरूले बन्द गरे कि आफैले बन्द गरे?
55 मलाई म आफैले बन्द गरेको, उनीहरूले किन बन्द गर्थे र?
अनि दिदी त फेरि कडा पनि हुनुहुन्छ नि, फेरि सोद्धाखेरि चाहिँ हट्नुहुन्न उहाँ।
किन हट्नु? आफूले बिरामै गरेको छैन भने हट्ने कुरै भएन नि।
हो त्यही त।
कालो खाए पो कालो के जाति निस्किन्छ भने जस्तो
यत्रो
कालोको कुरा नगर्नुहोस् है, कालोको चाहिँ कुरा न, कालोको कुरा गरेर त यो हो देशमा त्यत्रो उथल पुथल त्यत्रो घटना घट्यो कालोकै कारणले होइन र।
के को त्यही भने कालो खाए कालो
नो
धेरै
निस्किन्छ भने कालो खाँदिनँ के को नि।
नो नो नो, त्यो कालो खाने कुरा चाहिँ नगरौँ ल।
कालो पदार्थले बिताउँछ,
अब
ओहो बिगार्छ बिगार्छ ल।
दिदी,
कालो खाएर कालै आउँदो रहेछ नि।
हजुर
मैले चाहिँ यहाँ दिदीबाटै कुरा गरेँ होइन, यत्रो 20 वर्ष पछाडि अब फेरि चलचित्रमा काम गर्नुभएको छ,
हजुर हजुर,
हो,
नयाँ पुस्तासँग काम गर्दाखेरिको अब हुन त धेरै यहाँ पुराना पनि पहिला पहिला काम सँगै गर्नुभएको पनि हुनुहुन्छ होइन, त्यो सँगसँगै नयाँ पुस्ताहरूसँग काम गर्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ दिदी?
हुनुहुन्छ हुनुहुन्छ हो। नयाँ पुस्तासँग काम गर्दाखेरि मैले सोचेकै थिइनँ कि यो साइनो फिल्मको हिरो हिरोइन यति राम्रो, यति पोलाइट, यति मिलनसार रहेछ भनेर कि मैले सोच्नै सकिनँ। अहिले बाटोमा भेट्दा नि त्यत्तिकै अँगालो मार्छन्, मम भन्छन्। जस्तो हिरोइन मेरुना, अर्को के राज, नितासँग त मेरो भेट भएन होइन, यो रोयसँग भेट भयो होइन, राजसँग, मेरुनासँग।
राजकुमार, निता, हजुर,
यिनीहरू यति कि आफ्नो घरको सन्तान पनि त्यति झ्यामिँदैनन् होला, यिनीहरू त्यति झ्यामिन्छन् कि मलाई यिनीहरू देखेपछि आफू नै छक्क पर्छु कि एकदम खुसी लाग्छ मलाई।
होइन होइन, उहाँले त्यो क्याडबरी चक्लेट ल्याएर बाँड्ने गर्नुहुन्छ कि अनि ध्यान दिन्छ है।
खानै हुँदैन त, सुगर लागेको छ, के को खानु,
अब होइन आफूले पो खायो नि त, उनीहरूलाई बाँडेपछि अब उनीहरू त हो ल ऊ यो दिदी आएपछि क्याडबरी चक्लेट दिन्छ है भन्छ, झुमिन्छ कि।
बाँडे बाँडे हो।
बाँडे बाँडे हो।
उहाँले त्यो कुरा चाहिँ ढाँट्नुभयो उहाँले, हेर्नुहोस्।
होइन, म आफै खानु हुँदैन।
त्यो त हो जस्तो लाग्यो मलाई। अघि भर्खर पनि यहाँ मिरुनाजीले कति धेरै चक्लेट खाइरहेको देखाएको थिएँ।
ए हो र, तर म आफै खाँदिनँ भने बाँड्ने कुरै भएन। झुटा बोल्नु हो कि बुढो भएर झुटा बोल्ने हो?
होइन, साह्रै रमाइलो गर्नु हुँदो रहेछ कि हाम्रो मदन दास सरले त।
होइन झ्यामिने भनेको त कि केही गुल्लीहरू रह्यो भने कमिलाहरू झ्यामिन्छन्, कि केटाकेटीलाई चक्लेट सक्लेट बाँड्यो भने केटाकेटीहरू झ्यामिन्छन् होइन।
फुल भयो रस भयो भने मौरी झ्यामिन्छन्।
अब त्यो अब त्यो नानीहरू त अब केटाकेटी नै, हाम्रो अगाडि त केटाकेटी नि न त, किन त्यो बुढी मान्छे किन झ्यामिरहनु नि?
हजुर,
मलाई चाहिँ शङ्का लाएर भने है, चित्त नदुखाउनु त फेरि।
किन चित्त दुखाउनु, बुढो मान्छे भएर नि यस्तो कुरा गर्ने हो भनेको। ल्याएर हाँस्दा दाँत नदेख्ने भइसक्यो, तैपनि जिस्किन चाहिँ उही
होइन
दाँत,
पहिलाकै जमानै आइरहेको छ कि जिस्किनलाई चाहिँ फेरि
तर
दाइको दाँत फेरि कसरी गएछ भने नि
हाम्रो
होइन, हामी त
त्यही चक्लेटले अरूले दिएको चक्लेट खान्छ नि
होला होला।
धेरैवटा, हामी त रङ्गमञ्चमा पनि धेरै काम गऱ्यौँ।
त,
हामी त टेलिफिल्महरू अब सम्भवतः नेपालमा टेलिभिजनको स्थापना कालमादेखि टेलिभिजनमा हामी टेलिफिल्महरू हामी खेल्थ्यौँ। अब त्यो बेला त पैसै नलिकन खेल्थ्यौँ नि हामी त
कति वर्ष भयो होला दाइ?
पैसै कहाँ पाउने पैसा।
दाइ सुरु गरेको कति वर्ष भयो होला दाइको?
टेलिफिल्म।
होइन भनेको यो अभिनय कलाकारिता
ए अभिनयको त अब धेरै भयो, अब त्यसको त अब धेरै नै भयो।
होइन धेरै त भयो, कति धेरै भयो होला? 50 वर्ष कि कट्यो 50 वर्ष पनि?
अब कति करिब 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 50 भयो होला, अहिले 72 वर्ष पुगिसकेँ।
22 भनेपछि त
हामी त कता थियौँ कता थियौँ।
72 भनेपछि त उमेर 22मा फर्किने अलि मिलेन नि।
ल अहिले भर्खरको त देख्छु,
मन बाइक।
टोपी नखोल्नु न, काउलीले के देख्छ फेरि।
भर्खरको त ए हो र। ल ठिक छ ठिक छ, ल चित्त नदुखाउनु है त।
किन चित्त दुखाउनु, त्यस्तो दुख्ने खालको चित्तै छैन मेरो।
उसँग त रेडियोमा धेरै हामी सँगसँगै धेरै नाटकहरू खेल्यौँ, धेरै दुःख गऱ्यौँ, तर अहिलेको जस्तो
अनि रेडियो नाटकमा अब जस्तो मदन दाई भनेपछि जहिल्यै रेडियो नाटकमा पनि अनि भिलेन जस्तो होइन राक्षस, अनि तपाईँले रङ्गमञ्चमा पनि सायद नकारात्मक रोल मतलब भिलेनकै रोल गर्नुभयो होला।
हजुर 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 होइन रङ्गमञ्चमा त
होइन भाइ, म एउटा कुरा काट्छु, अनुहार नदेखाइकन भोइस मात्रै सुनाउने हो भने भिलेन राक्षसकै आवाज आउँछ। अनुहार देखाएपछि मात्रै थाहा हुन्छ,
देखाएपछि मात्रै मान्छे भन्ने।
फलाना रहेछ भने थाहा हुन्छ क्या।
हजुर,
त्यही त,
होइन अति त्यस्तो राक्षसै चाहिँ नभन्नु पारे।
रेडियो नेपालमा त्यो महिषासुरको त
त्यसै
अनुहार नदेख्दा पो भने त आवाजमा।
आवाजमा
मान्छे त हिरो हुने जस्तै हुनुहुँदो रहेछ अहिले पनि।
My God, मान्छे त कुरै नगरम,
जवानीमा कस्तो हुनुहुँदो होला जस्तो लाग्यो कि म त।
जमानामा नफर्क्यौँ होला अब चाहिँ।
ल
के हजुरले
ल धन्यवाद है, धन्यवाद ल।
धन्यवाद।
होइन साह्रै ह्यान्डसमै हुनुहुन्थ्यो होला कि जवानीमा।
साउनीले पनि मन मनमा त्यो फेस एप प्रयोग गरेर दाईको यो उमेरबाट तन्नेरी उमेर बनाएको होला क्या मन मनमा,
आमै,
ओ
होइन?
अब मनमा होइन, अहिले एउटा फोटो खिचेर मोबाइलमा बनाउने हो म।
होइन ओ ल ल साउनलाई पनि धेरै धेरै धन्यवाद ल।
अहिले त मोबाइलमा बनाउनु मिल्छ अरे नि त, बुढोलाई ठिटो, ठिटोलाई बुढो।
अँ त
अब हाम्रो उहाँलाई पनि ठिटो बनाएर ट्याक्क राखिदियो भने त उहाँ त कति फुरुङ्ग हुन्छ होला।
त्यही त।
मनसँग चाहिँ मिल्ने रहेछ, मन चाहिँ तन्नेरी नै छ नि त दाईको।
अन्त तन्नेरी नै छ नि।
अनि त्यो राक्षसको जुन रेडियो नेपालको नाटक थियो नि दसैँको बेला बज्ने, शिखा दिदीले त्यो नाटकमा चाहिँ अभिनय गर्नुभयो कि गर्नु भएन?
पहिला पहिला नौरथाको गरी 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 महाकाली बनेर हाँस्दा हाँस्दा झन्डै बेहोस भएको थिएँ।
छ छ गरेको छ गरेको छ गरेको छ।
दिदी एकचोटि मिल्छ यहाँ अहिले केही सम्झेर थोरै, जस्तो मदन दाई त
तेरो काल आएको छ, तैँले अब बाँच्न पाउँदैनस्, बुझिस्। अनि त्यो हाँस्दा त यति इनर्जी कि
ओ my God,
हजुर।
झनै बेहोस भएको थिएँ म त एकचोटि।
अब मदन दाई एकचोटि अब देउताहरूलाई दाइले लखेट्नुभयो।
होइन, अब एकछिनलाई भनौँ न, ऊ अब
ल म राक्षसनी आइरे, ल भन्नुहोस्, ल
होइन होइन होइन, भगवती।
आइरहेको छैन भगवती।
ल भगवती आइरे।
अहिले त मैले त यति राम्रो देखिरहेको छु।
आमा,
आहा, क्या सुन्दरी,
ओ my God.
स्वर्गकी अप्सरा जस्ती छिन्। यिनलाई मेरो पटरानी बनाउनु पाए त।
ओहो,
आहा, ए सुन्दरी, तिमी को हो? अप्सरा हो कि को हो? तिम्रो सुन्दरतामा म ज्यादै मन्त्रमुग्ध भएँ। आओ मेरो पटरानी बन। म तीन त्रिलोकका महाराजा, म शुम्भ, म महिषासुर। अनि देवीले भन्छन्, हे दानव, तेरो म काल हुँ। हाँस्छ। अनि महिषासुर, सुन्दरी, तेरो रूपमा त्यत्रो घमण्डी, ल महिषासुरसँग भिड।
ल मैले भने नि त अनुहार नदेखाइकन आवाज मात्रै सुन्ने हो भने महिषासुर राक्षस जस्तो आवाज आउँछ भनेर अनुहार देख्यो भने पो ओ मदन दास श्रेष्ठ दाइ रहेछ भन्छ त।
ल
दाइ अब पछिल्लो समय अब साउन 24 मा रिलिज हुने साइनो चलचित्रमा अभिनय गर्नुभएको छ।
हो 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 हो,
यसमा तपाईँले रमाइलो अभिनय गर्नुभएको छ, रमाइलो पात्र,
हजुर
बसु दिदीसँग तपाईँको जोडी यसपटक।
हजुर, हो हो,
तपाईँ सिनेमा यति धेरै गर्नुभयो, टेलिफिल्म पनि गर्नुभयो, रेडियो नाटक पनि गर्नुभयो, सबैभन्दा अनि रङ्गमञ्च पनि गर्नुभयो, सबैभन्दा आनन्द लाग्ने चाहिँ कहाँ लाग्छ तपाईँलाई?
हजुर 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 हजुर। होइन, अब अभिनय चाहिँ कस्तो भने दुई तिन किसिमको हुन्छ।
हजुर
अघि उहाँ बहिनी शिखा बहिनीले पनि भनिन्, पर्दा पछाडिको र रङ्गमञ्च र चलचित्र, श्रव्य र दृश्य, होइन।
हजुर हजुर
अब चलचित्रमा धेरै कुराहरू जोडजाड पारेर बनाउँछ, त्यसलाई वास्तविकता देखाउँछ चलचित्रमा। रङ्गमञ्चमा चाहिँ कस्तो भने वास्तविक त्यहाँ चाहिँ कि गर कि मर।
हजुर
कस्तो भने जब मैदानमा, लडाइँको मैदानमा के अरे सिपाहीहरू जान्छ नि, कमान्डरले अर्डर गरेपछि सिपाही त्यहाँ काम फत्ते गरेर फर्किनुपर्छ, सिपाही कि मर कि गर, ऊ पछाडि फर्किँदैन।
हजुर
रङ्गमञ्च पनि त्यही हो। निर्देशक पर्दा खोल्नु अगाडिसम्म निर्देशकको के अरे हामी कन्ट्रोलमा हुन्छौँ कलाकार।
हजुर
पर्दा खोलेपछि निर्देशक हाम्रो कन्ट्रोलमा, निर्देशकको कन्ट्रोलमा हामी रहँदैनौँ।
बिर्सिन्छ हामीले, अनि रहँदैनौँ,
हामी अभिनय, जीवन्त अभिनय गर्छौँ। अनि त्यो जीवन्त अभिनय ज्यादै राम्रो लाग्छ, त्यो नै मजा आउँछ। अब चलचित्रमा हामी गर्दाखेरि के हो भने एउटै चिजलाई धेरैचोटि हामी दोहोऱ्याउन सक्छौँ।
घुमाई घुमाई
अनि निर्देशकले तोकेको एउटा फ्रेम हुन्छ, त्यो फ्रेमभन्दा बाहिर जाँदैनौँ। हामी रङ्गमञ्च यस्तो टाउको उचालेर कुरा गरेपछि पनि हुन्छ, यसो गरे पनि हुन्छ। अब फिल्ममा यसो ए भएन भएन टाउको काट, त्यो टाउको नहलाउ भन्छ, अनि यसो भएन भएन त्यो फ्रेम आउट भयो भन्छ। अब चलचित्रमा त्यो चलचित्रका नियमहरू, त्यसका विभिन्न प्राविधिक कुराहरूमा पाटामा हामी रहेर गर्नुपर्छ।
प्राविधिक पाटाहरू। हजुर
तर अब रङ्गमञ्चमा पनि छ, नभएको होइन, तर अब अहिले त रङ्गमञ्च त ज्यादै सजिलो भइसक्यो।
राजा दाईलाई मैले फेरि क्वेसन सोध्न मन लाग्यो।
रङ्गमञ्च गाह्रो छ।
ओके
तपाईँले त स्ट्यान्डअप कमेडी पनि गर्नुभयो, गीत पनि गाउनुभयो, फिल्ममा पनि खेल्नुभयो, कुनमा आनन्द आउँदो रहेछ दाइ?
हजुर हजुर हजुर। मलाई रेडियोमा प्रोग्राम चलाउँदा पनि आनन्द आउँछ,
त्यो त छँदैछ।
त्यो छुटेको भनेको। अनि स्टेजमै हुन्छ मलाई पनि आनन्द। स्टेजमा किन हुन्छ भन्दाखेरि स्टेज भनेको चाहिँ मैदान जस्तो हो जहाँ हामी वरिपरि अनि तत्काल त्यसको प्रतिक्रिया पनि थाहा हुन्छ, अनि च्यालेन्ज पनि हुन्छ, दर्शक फेरि खुसी भयो भएन त्यहीँ थाहा हुन्छ, ला मैले बिगारेँ कि बनाएँ त्यहीँ थाहा हुन्छ।
त्यहीँ थाहा हुन्छ।
बिग्रेपछि करेक्सनको चाहिँ आफैमा जिम्मेवारी हुन्छ, आफैले त्यो चिज चाहिँ मर्मत गर्नुपर्ने हुन्छ। त्यो सबै चिज हेर्दाखेरि चाहिँ जोखिमसहितको यो पदयात्रा गर्ने हुन्छ नि, हिमालमा हिमाल चढे जस्तो चाहिँ रङ्गमञ्च भयो, स्टेज भयो, थिएटर भयो, अनि त्यो पिच रोडमा हिँड्या जस्तो चाहिँ सिनेमा हो।
तर चुनौती चाहिँ दुवै ठाउँमा हुन्छ, किनभने एक्सिडेन्ट धेरै पिच रोडमा हुँदो रहेछ क्या यो।
ल है चिया आयो है चिया।
ल है
जुठो हो त नि।
चिया चौतारी, चिया चौतारी।
तपाईँ त साह्रै कडै हुनुहुँदो रहेछ है। भइहाल्यो, यो पापी आँखो के गर्नु, भन्न भनौँ भन्नै पर्यो।
ल है साउनी, यो चाहिँ अलि भएन है, अलि सफा गर्नु पर्यो।
अब
होइन क्या भतार तर माथि के त अब चिल्लो थियो होला नि त।
होला नि त।
लिपस्टिकको पनि ब्रान्ड हुन्छ अरे नि त, सजिलै जाने नजाने। राम्रै परेछ है क्या लिपस्टिक पनि।
ए नजाने खालको परेछ क्या।
अब हाम्रो साउनीले पनि आफ्नो बचाउ चाहिँ गरी हो।
पऱ्यो होला।
ठिक छ, ठिक छ, हो ठिक छ, ठिक छ,
राम्रो ब्रान्डको हो भनेपछि
राम्रो ब्रान्डको भनेर देखाइदियो होला।
राम्रो ब्रान्ड भन्यो नि। अनि।
म त एउटा पहिले मैले सुनेको यो किम्बदन्ती हो कि अथवा साँच्चै हो, तपाईँले चाहिँ एउटा खलनायकको अभिनय गर्नुभएपछि तपाईँलाई बाटोमा हिँड्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ लखेट्ने होइन, कहिलेकाहीँ चाहिँ गाली गर्ने त्यस्तो पनि भयो अरे भन्ने सुनेको थिएँ मैले, के हो यो?
त्यो धेरै धेरै पहिला त्यो एउटा चलचित्रमा त्यो खलनायकको भूमिका निर्वाह गरेका थिएँ।
हजुर
अनि त्यो बेलामा पुतली सडकमा मेरो साथी हुनुहुन्थ्यो रवि शाह, उहाँ पनि राम्रो अभिनेता हुनुहुन्थ्यो, रङ्गमञ्च कर्मी, उहाँ अहिले स्वर्गीय भइसक्नुभयो।
हजुर हजुर
अनि उहाँ र म एउटा पसलमा बसिरहेको थियौँ।
हजुर
अनि त्यो बेलामा ठ्याक्क पुतली सडक त्यो पद्मकन्या क्याम्पस छुट्टी भयो कि के हो, एक हुल त्यहाँभित्र पसल आउनु झ्वाट्ट छिर्यो। छिर्ने बित्तिकै मलाई देख्यो ए गरेर उनीहरू ए मुखबाटै आवाज आयो, दुई स्टेप पछाडि सरे। अनि मैले त केही भनेन।
हजुर
अनि पछि उनीहरू खुसखुस खुसखुस कुरा गरे। अनि अन्त अब आए। अनि कहिलेकाहीँ चाहिँ कस्तो भने रेडियोमा चाहिँ मान्छेले सुन्ने मात्रै, अब टेलिभिजन र चलचित्रमा चाहिँ देखिने भएको हुनाले
हजुर
देखिने भएको हुनाले
हजुर
मान्छेले टड्कालै चिनिने। अनि उनीहरूले मलाई भने तपाईँ हेर्दा त्यस्तो देखिन्न, चलचित्रमा किन त्यस्तो देखिन्छ भने मैले त्यो सबै चलचित्रमा चाहिँ तैँले यो गरे बापत तँलाई यति पैसा दिन्छु भने हुन्छ, अनि त्यो पैसाले गरे हो।
मान्छे मनैमा खराब होइन।
मनैमा चाहिँ म खराब होइन, पैसा आवश्यक छ, पैसाले यो चाहिँ तिमी गर है भनेपछि गर्ने चाहिँ त्यही हो।
होइन त्यो कला पनि हो नि, फेरि आर्ट पनि हो। चलचित्रमा नाटकमा नेगेटिभ पात्र नहुने भने पनि अप्ठ्यारो हुन्छ।
हजुर
अनि दिदीलाई चाहिँ जस्तो थिएटर स्टेजमा पनि धेरै गर्नुभयो, रङ्गमञ्च पनि धेरै गर्नुभयो, कहिलेकाहीँ रङ्गमञ्चमा जाँदाखेरि आपत पनि आइलाग्छ नि, कहिलेकाहीँ चाहिँ ड्रेसहरू फुस्किने, कहिलेकाहीँ डायलग बिर्सिने।
आपत भन्दा पनि के भएको थियो भने एकचोटि यो प्रज्ञा भवनमा गर्ने बेलामा एउटा के डायलग पछि चाहिँ लडेर बेहोस हुनुपर्ने थियो, भरे त त्यो डायलगै आएको छैन, पहिल्यै चिप्लेर लडेर बेहोस भइसकेको छु म त। त्यो चाहिँ ख्याल ख्यालको बेहोस भएको होइन, म चाहिँ साँच्चैकै बेहोस भएछु। सँगैको साथीहरूले भन्ठानेछ बेलै भएको छैन, यो दिदीले किन डायलग नबोलेको, पहिल्यै किन लडेको भनेछ।
किन
आफू त बिउजिँदै बिउजेन रहेछ क्या। त्यो चाहिँ मैले कहिले पनि बिर्सेको छैन क्या, त्यो चाहिँ अचम्म लाग्छ मलाई।
हजुर
त पहिल्यै नै चिप्लेर लडेछु, बेहोस भएछु क्या म त। त्यो नाटक त्यतिकै सिधेँ त्यो दिनको क्या मेरो चाहिँ।
होइन, एउटा यही सम्बन्धमा मलाई पनि एउटा रङ्गमञ्चकै कुरा आयो।
त्यसपछि हजुर
यो धेरै पहिला, यो चाहिँ तपाईँले 22-23 सालको कुरो। अनि कला केन्द्र भन्ने एउटा संस्था थियो, त्यो संस्थाको अध्यक्ष चाहिँ कृष्णप्रसाद रिमालजी हुनुहुन्थ्यो, हाम्रो मेरो त गुरु नै हो।
हजुर हजुर
अनि त्यहाँ नाटक खेल्ने राम केसी ठुलो राम्रो कलाकार, उहाँहरू अहिले कोही पनि हुनुहुन्न, बितिसक्नुभयो। अनि त्यो बेलामा त त्यो अब भनौँ न मेकअप गर्दा जुङ्गा टाँस्दा त अहिले जस्तो त छैन।
हजुर
अनि त्यो रौँलाई गएर त्यो गएर गम राखेर त्यो यतातिर जुङ्गा यतातिर जुङ्गा दुईतिर यसो टाँस्यो।
हजुर
अनि अब डायलग बोल्दा बोल्दा एकातिर जुङ्गा चाहिँ खस्यो खस्यो खस्यो
फरफर फरफर भइरहेको छ नि त।
खसेछ है। अनि अब त एकापट्टिको छ एकापट्टि छैन। अनि उहाँले तुरुन्तै के गर्नु भने, हेर साइली तैँले मलाई रिस उठाइस् भने यो जुङ्गा पनि उख्लेर फ्याँकिदिन्छु, यो पनि झिकेर फ्याँकिदिनु हो कि उक्लेर फ्याँकिदिनु।
अर्को भए साइड पनि।
अहिले जस्तो एउटै आउँदैन नि, पहिला त
म त त्यो आउँदैन।
हजुर ए
अनि अभिनयमा त्यो कुराहरू मिलाउनु पर्छ त्यो एउटा।
टुक्रा टुक्रा आउँथ्यो क्या।
अनि अर्को एउटा कुरा कस्तो थियो भने माइक अहिलेको जस्तो त यो प्राविधिक जस्तो थिएन।
हजुर
माइकहरू स्ट्यान्डमा जहाँ जहाँ झुन्डा हुन्थ्यो, अनि त्यही माइकमा त्यहीँ गएर बोल्नुपर्छ।
हजुर हजुर
बोल्नु पर्दाखेरि त त्यो बडी मुभमेन्ट जुन त्यो अभिनेता आउँदैन। अनि यसले पनि ज्यादै समस्या भएको हुनाले अनि मेरो अर्को गुरु हुनुहुन्थ्यो, उहाँ बहिनीले पनि श्यामदास वैष्णव, रेडियोमा धेरै बस्नुभयो।
हो हो हो,
अनि उहाँले एउटा नयाँ प्रयोग गरौँ न, हामीले प्रयोगमा एउटा गरौँ भनेर उहाँले एउटा कृषिवाला भन्ने लक्ष्मीप्रसाद देवकोटाको राम्रो उपन्यासमा अनि त्यो नाटक गर्ने भयो।
हजुर
अनि सम्पूर्ण नाटक हामीले त्यो चाहिँ डायलगहरू सब भर्खर रेडियो भर्खर नेपालमा
ए सबै रेकर्ड गर्नुभयो?
भर्खर त्यो ठुलो सोनी टेलिभिजनको आयात भएको थियो, भर्खर भर्खर नेपालमा आएको थियो।
हजुर
यो चाहिँ राष्ट्रिय नाचघरमा सब डायलग रेकर्ड गर्ने, तमाखु खाएको इफेक्ट पनि हुने, अनि कलाकार गएर मुख मात्रै चलाउने, मुख मात्रै चलाउने, अनि त्यो हुक्काको आवाज गइसकेको हुन्थ्यो, नली मुखमा हुँदैन थियो, पर्दा पछाडि बसेर नली मुखमा नली मुखमा भन्थ्यो, नली मुखमा राख्यो अनि के छ बिर्खे भन्यो भन्थ्यो।
हजुर।
त्यो पनि त्यति प्र्याक्टिकल्ली भएन, त्यो पनि हामीले गऱ्यौँ एकचोटि।
यो लिपसिङ गरेर जस्तो अहिले गीत लिपसिङ गर्दाखेरि त्यो ट्याक ट्याक मिलेन भने त गइगयो नि त्यो त।
त्यही हो। गइगयो नि, स्लिप आइहाल्यो नि।
गइगयो नि एकदम, त्यस्तो पनि भएको थियो।
त्यो बज्या बजे गर्छ, आफूले बोले आउँदैन,
त्यो होइन, पाइप पनि यसो टिपेर मुखमा ल्याउनेलाई खस्थ्यो भने त पाइप खसेर फेरि टिप्दा त डाइलग आइसक्यो।
गयो नि। उका टवार बजिरहेछ, मान्छेले पाइप मुखमा लगाएको छैन।
त्यस्तो त्यस्तो
अरू के सोध्नु छ?
अब मैले हाम्रो शिखा दिदीलाई फेरि सोध्न मन लाग्यो होइन, यो
हजुर
होइन, साउन 24 गते साइनो, साउन 24 गते साइनो, यो बिर्से लागि भन्ने हो फेरि।
साइनोमा त्यही साइनोसँग जोड्दैछु म।
ए ए ए
हाम्रो भुवन चन्दले धेरै रिक्वेस्ट गरे पछाडि मैले साइनोमा फिल्म गरेँ, यो पनि 20 वर्ष पछाडि भन्नुभयो होइन।
हो हो।
अब योभन्दा पछाडि चाहिँ फेरि तपाईँलाई फेरि अरू चलचित्रमा देख्न पाइन्छ कि अथवा यो साइनो बाटै तपाईँको अभिनय अन्त्य के हो यो चाहिँ?
अब त्यो यो भनेको र मेरो मनको कुरा हो र मेरो शरीरको हिसाबले अब रोग लागेको छ होइन, यदि म स्वस्थ भएँ सक्छु भने र मलाई चित्त बुझ्यो भने चाहिँ खेल्छु होइन, होइन चित्त बुझेन मेरो स्वास्थ्यले दिएन भने त खेल्ने कुरो भएन। खेल्दिनँ नै पनि भन्दिनँ, यही नै स्टप पनि भन्दिनँ म खासै।
यो साइनोमा चाहिँ हजुरले कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
साइनोमा एउटा म तामाङनी भएको नाताले भुवनदिदीले सधैँ तिम्रै जातको छ, तिम्रै जातको छ, तिमीले खेल्नै पर्छ भन्नुभएको हुनाले तामाङनी नै भएर खेलेको छु म। यही साइनो फिल्मको हिरोइन मेरुना मगरको आमा भएर खेलेकी छु म।
अरू केही छ प्रश्न?
अब सघाउनु न त फेरि
आज साउजी चाहिँ कहाँ गएछन्? ती भएका भए ती रमाइलो गर्थे, कहाँ गए ती?
तपाईँ सक्नुहुन्न र?
होइन म सक्छु, तर ती भेटै नगरिकन जाँदाखेरि पनि फेरि
होइन, अब तपाईँले नसक्ने नै भए दोस्रो मान्छे बोलाउनु नै पर्ला
दोस्रो मान्छे बोलाऊ।
होइन, नसक्ने भन्ने त होइन,
होइन? होइन, हामी जब यो दाँत फुक्ल्या बुढाबुढीसँग नसक्ने भएपछि
होइन
दाँत फुक्लेर नबना न, सबैले हेरिरहेछ।
दाँत फुक्ल्या छैन दाईको त दाँत काटिएको मात्रै हो,
ए
अब हाम्रो
फुक्ल्या छैन। ए छ छ छ नि त।
छन त छ, खिएर भित्र छिर्याएर छ,
ए ए ए त्यही त, अब हाम्रो राजा दाईलाई पनि फ्लप खुवाउने हाम्रो मदन दास सर हुनुहुन्छ नि त आज त।
त्यही त हेर्नु त।
अनि मदन दाईको चाहिँ अहिलेसम्म पनि सधैँ स्फूर्त होइन, जस्तो म पहिले सुरुमा कलेज पढ्दाखेरि घटेकुलो अनि मैतीदेवी त्यो बाटो हुँदै म पुरानो बानेश्वरबाट आरआर क्याम्पसतिर जान्थेँ।
अनि अचम्मै लाग्यो मलाई पनि।
अनि त्यहाँ देख्दाखेरि तपाईँ बाटोमा हिँड्दा पनि एकदम फास्ट क्या, सुई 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 हिँड्ने होइन, कहिले हेऱ्यो फेरि कालो जुङ्गा होइन, कहिले हेऱ्यो फेरि सेतो जुङ्गा होइन। तर जुङ्गा कालो होस् कि सेतो होस्, तर त्यो स्फूर्ति चाहिँ सधैँ उस्तै निरन्तर रहने। खास यसको कारण के त?
यसको चाहिँ विभिन्न कारणहरू छन्। अब एक त अब अरू इलम छैन, लेखापढी छैन, सही पनि कहीँ चल्दैन।
हजुर
अब खास हातमुख जोड्ने भनेको अनुहार देखाउने बोल्ने हो।
हजुर
अब यो अनुहारै बिग्रियो, बोली नै भएन भने त मलाई कसले बोलाउँछ? बोलाउँदैन, के गर्छ? अनि पख न।
बोलाउँदैन, घरि कालो घरि सेतो जुङ्गा गर्नुपर्ने कारण चाहिँ के त अनि?
अनि जुङ्गा कालो सेतोको चाहिँ कुरा के छ भने अब जुङ्गा त म प्रायः त्यतिखेर अहिले मात्रै पाले अहिले चाहिँ सेतो र कालो छ है।
अहिले चाहिँ परेवाले छेरे जस्तो कालो र सेतो, परेवाले छेरे जस्तो छ क्या।
अनि यो कारणले पनि आफू स्फूर्ति रहनु पर्यो।
हजुर
अनि अर्को कुरो के छ भने जहिले पनि मानिसले म अलिकति सामाजिक त्यो क्रियाकलापमा पनि लाग्छु, अलिकति सामाजिक क्रियाकलापमा लाग्छु।
हजुर हजुर
अनि सामाजिक केही त्यस्तो कामहरू कसैलाई केही यसो भयो त्यो काममा पनि बढी दिलचस्पी दिन्छु।
हजुर
बिहानै हिँड्छु, कहिले कहाँ कहिले कहाँ, ठेगानै हुँदैन।
सामाजिक काममा पनि लाग्नुहुन्छ?
अनि त्यसले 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 गर्दाखेरि
खुजुरा पाप कटाएको होला,
खुद्रा पाप त अलिअलि त गरिन्छ नि, गरेको छैन र गरे
कटाएको त्यो सामाजिक काममा लागेर, त्यही भएर अनि खुजुरा पाप सामाजिक काममा लागेर कटाउनु भयो क्या त्यो अहिले चाहिँ।
है। अनि यो कारणले पनि हाम्रो त्यो अलिकति त्यो ऊ भएको हो।
हजुर
अनि अर्को कुरो के छ भने अब जहिले पनि रेडियो, म बिहान पनि रेडियोमा काम गर्थेँ, अनि त्यसपछि दिउँसो पनि, अनि त्यसपछि अब व्यस्तता चाहिँ बढी हुँदाखेरि त्यसले चाहिँ जिउलाई अलिकति स्फूर्ति दिने,
हजुर हजुर दिने। अनि त्यो पहिले स्टार्ट भएर गियर अप भएको, पछि गियर डाउन नभएको।
गियर डाउन नभएको हो।
तर
अनि अनि अनि
यतिकै राख्न सके राम्रो नि त नि,
राम्रो
अनि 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 अर्को एउटा कुरा चाहिँ अब चलचित्र, अब टेलिफिल्ममा त हामी अब धेरै धेरै नै हामीले खेल्यौँ।
राम्रो नि त।
अब चलचित्रमा चाहिँ म ज्यादै कम।
हजुर
अब चलचित्रमा कस्तो छ भने विभिन्नको विभिन्न आफ्नो गुट हुन्छ, आफ्नो हुन्छ।
हजुर
अनि फेरि कतिपय अहिलेको कलाकारहरूको आफ्नै प्रडक्सन हाउस, आफै निर्देशक, आफै स्क्रिप्ट राइटर भएपछि आफूलाई मात्रै हाइलाइट गर्ने, अरू कलाकारहरू अलिकति भएपछि त्यसलाई बिच कि बिखुवाएर मार्दै कि एक्सिडेन्ट भयो भने मऱ्यो भनेदेखि त्यसलाई बिचैमा सिद्ध्याउने, यो परिपाटी पनि हाम्रो यो चलचित्र क्षेत्रमा छ, नभए होइन।
हजुर हजुर
तर जसको प्रतिभा छ, जसलाई त्यो कथाले मागेको छ, त्यसलाई चाहिँ दिनुपर्छ। त्यो न्यायपूर्णसँग काम गर्ने निर्देशकहरू मैले देखेको छैन वास्तविक।
हजुर
अब यो साइनोको कुरा गर्नुहुन्छ, साइनोमा अब बसु दिदीसँग, मेरो त मभन्दा सिनियर पनि हुनुहुन्छ, बसु दिदीसँग मैले जुन एउटा कमेडी भूमिका, मैले कहिले पनि म कमेडी भूमिका मैले गरेको छैन, तर त्यो अलिअलि कमेडी पनि छ, अलिअलि त्यो आफ्नो भित्री त्यो कुराहरू पनि छ त्यो कथामा।
हजुर
अब एउटा घरको घरपट्टि, ऊ घरपट्टि नि, अनि घरमा विभिन्न बस्न आउने मानिसहरूको घरपट्टि त संरक्षक हो, तर संरक्षकको नाममा उसको चाहिँ धारणै अर्को, कसले राम्रो केटी आयो कि अब त्यतातिर उसको ध्यान जाने, अब केटो नआओस्, अनि त्यो केटीसँग केटो आएपछि उसलाई असह्य पीडा हुने, यो त्यस्तो किसिमको एउटा त्यो चरित्रको छ।
हजुर ओहो राम्रो केटो नआओस्।
जहाँसम्म लाग्छ मैले राम्रै भूमिका निभाएको छु होला। निर्देशकज्यूले मलाई हो बुढो भएर माध्यम, अनि निर्देशकले पनि मलाई राम्रै त्यो उसमा चाहिँ उहाँले ल यसो
बुढो भएर मातेको रोल गरेका।
ओ यहाँ
गर्ने यसो मलाई बुझाउनु सक्नुभयो।
हजुर
त्यो अनुसार मैले त्यसलाई कतिको अब जीवन्त अभिनय गरेँ गरिनँ त्यो त सबै दर्शकहरूले हेरेपछि थाहा पाउनु।
हेर।
तर जहाँसम्म लाग्छ यो साइनो टिममा काम गर्ने सबै कलाकारहरू सबै पोख्त छन्, उनीहरूले आफूलाई दिएको जिम्मा दिएको कुराहरू बडा न्यायसँग उनीहरूले काम गरेका छन्।
र एउटा इन्टरभ्यूमा मलाई सोधिएको पनि थियो कि तपाईँ कसको रोल चाहिँ प्रभावकारी होला, कसको रोल चाहिँ सबभन्दा राम्रो होला भन्दाखेरि मैले भनेको थिएँ जस्तो दिदीले हेर्नुभयो, रोएको पनि अभिनय हेर्नु भएको छ, रोए पनि सँगै काम गरेको थियो, रोएको रोल पनि आफैमा रोएदीप ऊ थिएटरको आर्टिस्ट, उसको पनि असाध्यै पावरफुल छ, जति रोल बनाएको छ।
हो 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 हो
मदन दाई बसु दिदीको रोल पनि असाध्यै राम्रो छ, अनि श्याम दाई र शिखा दिदीको रोल पनि राम्रो छ, अनि धर्मेन्द्रको पनि राम्रो छ रोल, धर्मेन्द्रसँग पनि सँगै परेको दाई होइन।
हो हो राम्रो छ। ए
अनि त्यसै गरी चाहिँ हाम्रो पहाडी दाईको पनि राम्रो छ।
मेरो पनि राम्रै छ भन्नु न।
अनि मेरो चाहिँ अलिकति बरु मेरो अलिक लामो छ, जस्तो मैले दाईहरूसँग भन्दाखेरि पनि दाईहरूको चाहिँ के भने छोटो छ तर भयङ्कर पावरफुल छ, जति छ त्यो चाहिँ सिधा क्लिक गराउने खालको, त्यो एउटा त्यो हिन्दीमा धमाल फिल्ममा छ नि के, मेरो अलिकति लामो छ
तपाईँको रोल लामो छ रे, तर कहाँनिर घुस्नु भयो त? मैले त कहीँ पनि देखिनँ त।
तपाईँको र मेरो गाउँै अर्कै पऱ्यो।
होइन, यो लाग्यो भने म एउटा सानो पहिला एकचोटि हाम्रो यहाँ चाहिँ जोइन्ट भेन्चरमा चलचित्र बनाउने यो खुब चलेको थियो कि, अनि त्यसमा सात सहेली के भन्ने त्यो एउटा नामको फिल्म, त्यसमा हाम्रो नेपालको एउटा निर्माता पनि हुनुहुन्छ, उहाँले चाहिँ खेल्नु भएको रहेछ।
हजुर हजुर
अनि त्यो डब गर्ने बेला म उता पाकिस्तान म पनि गएको थिएँ, उहाँ पनि गएको थियौँ। अनि मैले उहाँलाई तिम्रो के छ, त्यसमा त मेरो एकदम मेन रोल छ भनेर, ए हो भने। अनि करिब करिब त्यो डबिङ सकिन ला, त्यसको डबिङ सुरु नै भएको छैन। अनि तिम्रो मेन रोल भन्छ कहिले हो त, कहिले हो त भने यो छ नि, यो मै हो मै हो मै हो भने अन्तिममा अनि त्यो हिरोले त्यसलाई हिर्काएर अनि यो मास्क चाहिँ निकालिदिन्छ कि, निकालिदिन्छ उसको अनुहार हो, ऊ चाहिँ मास्क लगाएर प्ले गरिरहेको रहेछ कि।
हजुर
अनि उसले लास्टमा दुईवटा डायलग बोलेर उसको सिद्धियो। अनि उसले लामो रोल छ भनेको थियो, त्यो रोल त होइन होला पक्कै।
मेरो लगभग त्यस्तै हुन सक्नेछ। मैले अघि पनि भन्दै थिएँ, रोएको चाहिँ असाध्यै राम्रो पावरफुल छ। मैले पछाडि डबिङमा पनि हेर्दाखेरि पनि अब दाईको, बसु दिदीको अनि श्याम दाईको दिदीको सबै अहिले चाहिँ विशाल पहाडी दाईको पनि सबै हेर्दाखेरि चाहिँ सबै राम्रो गर्ने आर्टिस्टहरूको र राम्रो राम्रो रोल पनि छ, जुन महत्त्व बोक्ने रोल छ, जुन अभिनय गरेको छ त्यसले चाहिँ महत्त्व राख्ने छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सिनेमा एउटा सिङ्गल आर्टिस्ट भन्दा पनि सबै आर्टिस्टहरूले राम्रो काम देखाउने मौका पनि भएको सिनेमा छ म आफूलाई लागेको। तर मेरो आफ्नो चाहिँ अलि धेरै लामो समय छ। तर दाइले भने जस्तो त्यही पन्चिङ हान्ने जस्तै पो हो कि जस्तो खालको त्यो। किनभने मैले मेरो रोललाई चाहिँ सामान्यतया मैले भन्दा काउन्ट गर्दिनँ।
ठिक छ, ठिक छ, ठिक
निताको पनि पावरफुल रोल छ, किनभने धेरै भावनाहरू त निताले चाहिँ क्यारी गर्छ चलचित्रमा, सबैभन्दा चाहिँ प्रधान त्यो मनको द्वन्द्व त निता मार्फत आउने गर्छ। त्यसो गर्दाखेरि चाहिँ मिरुनाको त कुरै गर्नु परेन, राजकुमार आफैमा अब हिरो भएपछि चाहिँ सिद्धियो होइन, राजकुमार त राजकुमार।
राजकुमार भइहाले।
यो साइनो साउन 24 गते आइपुग्दाखेरि चाहिँ यो सबै यो टिम चाहिँ चिया चौतारी मात्रै होइन, छर छिमेकी इष्टमित्र मात्रै होइन, सबलाई बरु यो हामीले बोलेको त रेडियोतिर बजाइदिनु।
बज्छ कहाँ नबज्नु, रेडियो अडियोमा बज्दैन त,
कहाँ बज्छ रेडियो अडियोमा? कुन बेला बज्छ? म पनि त्यहाँ काम गर्छु त।
हत्तेरिका रेडियो अडियोमा बज्छ।
होइन,
ल, ठिक छ, ठिक छ, ल।
ठिक छ। अब के साउजी आज केही नसोधी किन यो नुन खाएको हो कि क्या हो?
अनि राजा दाई, तपाईँलाई चाहिँ अब योभन्दा अगाडि पनि एक दुईवटा फिल्म गरिसक्नु भएको छ होइन?
ए हजुर हजुर
अब यो फिल्ममा चाहिँ अलि पुराना पुराना कलाकारहरू धेरै बाहुल्यता धेरै छ होइन, उहाँहरूसँग सहकार्य गर्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
हजुर हजुर। अनुभव चाहिँ मिठो अनुभव हो यो, किनभने भुवन दिजूसँगको सङ्गतले। अनि अर्को सबैभन्दा मलाई खुसी लागेको कुरा के हो भने मैले पहिले जिरे खुर्सानीमा खेल्दाखेरि संयोग यस्तो परेको थियो कि जिरे खुर्सानीमा मैले 3 एपिसोड खेलेको थिएँ। त्यो 3 एपिसोडमा चाहिँ निरसाजी हुनुहुन्थ्यो मसँग, म उहाँको विश्वासपात्र अथवा त्यो रेस्क्यु गर्ने क्यारेक्टर म थिएँ। त्यतिखेर मलाई अजीब लागेको थियो कि निरसाज्यू जस्तो व्यक्तित्वले मलाई कति माया गर्नुभयो भन्ने लागेको थियो। पछि मदन दाईसँग काम गर्दाखेरि पनि त्यो माया चाहिँ दिदीहरूबाट पनि त्यो सधैँ पाउँदाखेरि अघिल्लो पुस्तासँग यो पुस्ताको साइनो जोड्ने पनि यो चलचित्रले काम गर्यो भन्ने महसुस भएको छ।
हजुर हजुर हजुर, त्यही त।
र अर्को चाहिँ अहिलेको हाम्रो पुस्ता हाम्रो पुस्ताको बिचमा एक खालको इगोको लडाइँ, एक खालको प्रतिस्पर्धा, एक खालको पहिलेका रिसिभी, अर्को भविष्यमा योसित केही पर्छ कि भनेर अहिलेदेखि चाहिँ एक खालको शङ्का उपशङ्का यो सबै चल्या रहेछ। तर अघिल्लो पुस्ताले हामीलाई भेट्दाखेरि जुन माया गर्नुभएको छ यो पुस्तालाई चाहिँ, त्यो चाहिँ आफैमा सम्माननीय, अनुकरणीय होइन। यो चिज हामी पछि हामी यो उमेरमा दाईहरूको उमेरमा पुग्दाखेरि हामी त्यो चिज चाहिँ जोगाइराख्न सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ ठुलो चुनौती भएको महसुस मैले गरेको छु।
अहिले एउटा चाहिँ मलाई चाहिँ के लाग्छ भने अब हामी चाहिँ एउटा कस्तो अवस्थाबाट यो कला क्षेत्रमा आयौँ भने जिरो, हामीलाई यो केही पनि थाहा छैन है। यो हामीले जति पनि गरेका छौँ व्यवहारिकता, प्र्याक्टिकल है। अब सैद्धान्तिक कुराहरू हामीलाई थाहा छैन अभिनयको विषयमा। यो माइकलाई कसरी समात्नुपर्छ भन्ने एउटा सैद्धान्तिक एउटा छ नि सिद्धान्त होइन। अब हामीलाई अरूले समातेको देखेपछि यसरी समात्ने रहेछ मात्रै हामीलाई थाहा थियो। र अहिलेको जेनेरेसनले चाहिँ यसका सैद्धान्तिक पक्ष, व्यवहारिक पक्ष हेर्न पढ्न पाउँछन् र यो अभिनय र यो क्षेत्रको विभिन्न स्कुल, कलेज, युनिभर्सिटीहरू खोलेका छन् र अहिलेका जेनेरेसनहरूलाई संसारभरिका के अरे चलचित्रको बारेकोमा उनीहरूलाई थाहा छ। हामी त हाम्रो गुरुहरूले जसरी हामीलाई सिकाइरहेछ त्यो व्यवहारिक कुरो, त्यसबाट मात्रै हामी निपुण भयौँ जस्तो लाग्छ, त्यसबाट मात्रै हामीले गरेर हामीले पनि त्यो के अरे सैद्धान्तिक कुनै ज्ञानहरू हामीले प्राप्त गर्नु पाएको भए अझ यो हुनसक्थ्यो कि। तर नेपालमा यो चलचित्र र रङ्गमञ्चको बारेमा चाहिँ बल्ल बल्ल अलिअलि मात्रै विकास भएको हुनाले पहिला त रङ्गमञ्चमा गर्नेहरूलाई त कलाकारै ठानिँदैन थियो, गीत गाउनेलाई गायक नै ठान्दैन थियो है। समाज त्यस्तो थियो, ए गीत गाउनेलाई गाइने भन्थ्यो, अब अभिनय क्षेत्र ए नौटङ्की यिनीहरू भन्थ्यो, समाजले यसलाई कुनै मान्यतै दिँदैन थियो। अब अहिले हेर्नुहोस् त युवा यो जुन जमातहरू ऊ चलचित्रमा जाउँ भने अब अहिले यहाँ अब कलेज छ यो चलचित्रसँग मान्छे त्यहाँ दिनानुदिन त्यहाँ त्यो कलेजमा यो क्षेत्रको लागि जानेहरू प्रशस्त छन्। हाम्रो जमानामा चाहिँ हाम्रो बाबुआमाले एसएलसी पास गर, लोकसेवा जाँच देऊ, खर्दार सुब्बाको जागिर खाइहाल भनिहाल्थ्यो। यो यस्तो नौटङ्गीमा नहिन भनेर हामीलाई सधैँ गाली गर्थ्यो। तर त्यो जमाना छैन अहिले, धेरै है त्यस्तो छ।
अहिले त जहाँसुकै कला केन्द्रहरू खोलेर प्र्याक्टिस गर्न पाइन्छ।
त्यस कारण यङ जेनेरेसनले चाहिँ पुरानो पुस्तालाई सद्भाव, माया र उनीहरूलाई आदर गर्ने त्यो परिपाटी चाहिँ राख्नुपर्छ। तर त्यो परिपाटी देखिया छैन। तपाईँहरू छिमेकी बाहिर हेर्नुहोस् त, खुला त्यो कुनै विशाल कार्यक्रम गयो भने कुनै लाजै मान्दैनन्, आफूभन्दा सिनियरको खुट्टा समातेर ढोग्छ। तर यहाँ बोल्नु पर हटेर हेर्छन्। मैले पनि धेरै नयाँ जेनेरेसनहरूलाई, धेरै उनीहरूलाई मैले यो क्षेत्रमा ल गर्नुपर्छ, मैले उनीहरूलाई सिकाएको त होइन, तर उनीहरूलाई प्रोत्साहन, उत्साह, हौसला दिनुपर्छ भन्ने लागेर हामीले उहाँहरूलाई धेरै अवसरहरू दिनुपर्छ भन्ने हामीले गरेका थियौँ।
हौसला दिनु।
तर अहिलेको जेनेरेसनले आफूभन्दा पुरानो पुस्ताहरूलाई चाहिँ त्यति आदर सत्कार गरेको मैले त्यो चाहिँ देखाएको छैन।
छैन।
अब यो सायद यो पनि हुनसक्छ कि अघिल्लो पुस्ता जस्तो दाईहरूले गर्नुभयो, दिदीहरूले गर्नुभयो, त्यो समयमा समर्पणको भाव थियो कलाकारिताप्रति, किनभने समाजले स्वीकार नगर्दा नगर्दै पनि म यो क्षेत्रमा गर्छु, योगदान गर्छु भन्ने हिसाबबाट हुन्थ्यो भने अहिले चाहिँ अलिकति बढी व्यावसायिकता पनि भयो, किनभने यहाँभित्र नाफा घाटाका कुराहरू पनि जोडिने भए।
अहिले त दुई चारडामा यसो खेलेपछि मान्छे परक्क बटारिहाल्छ नि त्यही भएर हो।
व्यावसायिकता हुनु आफैमा चाहिँ राम्रो कुरा भयो, तर त्यसले चाहिँ हामीभित्रको एक खालको संस्कारको भावनालाई चाहिँ व्यावसायिकताले थोरै प्रभाव त पारि नै हाल्छ, किनभने बजारले संस्कारलाई चाहिँ असर गरिरहन्छ, त्यो संसारको अर्थशास्त्रको नियमै होला सायद। अब अहिले कलाकारिता पनि अर्थशास्त्रतिर पनि जान थाल्यो, त्यसले पनि सायद यो प्रभावित पार्यो होला। अब के छ साउजी, आज के साथै गएको हो?
हजुर म त दाइ दिदी दाइ नमस्ते सबैजनालाई। म त सुनेको सुने भाइ, सुरुमा त हाँसिरहेको थिएँ।
नमस्कार। सुतेको सुतै भएको?
हजुर होइन, सुनेको सुने, लिसनिङ।
सुतेको सुतै भएको? ए म त कान अलि सुन्दिनँ।
दिदीले पनि खुब हाँसाउनु दाइहरूको कुरा
होइन, दाईको हाँसो धेरै सुन्नु परेर दिदीको कान अलिक कमजोर भयो।
होइन, अघि म जोडले हाँसेको थियो, यो त जाली अलिक गयो।
यता कान म त सुतेको सुतै भएको हो
होइन
यहाँ
ए
भनेर नि।
महिषासुरको हाँसो हाँसिदिनु भएपछि डर लागे जस्तो छ,
ल भन्नु।
होइन, डर लागेको छैन दाइहरूले देखेर चाहिँ मनमा चाहिँ पुरा सम्मान जागेर कुरा सुनिरहँ, बोल्ने भन्दा पनि सुन्नै मजा आइरहेको थियो क्या। त्यही भएर यहाँ ज्ञानी भएर दुध लिएर आएर ट्याक्क राखेर सुनेको सुनेछौँ हामी।
हजुर हजुर। ए कहाँदेखि ल्याउनुहुन्छ दुध तपाईँ?
हुन्छ,
कहीँ कहीँ के छ भने शुद्ध गाई भैँसीको दुध पाइन्छ भन्ने लेखा हुन्छ कि साइनबोर्ड, अनि त्यहाँ आफूले चाहिँ के भने ए गाई भैँसी चाहिँ शुद्ध रहेछ भने थाहा पाउनु पर्ने के, दुध चाहिँ भरोसा छैन।
दुधको चाहिँ भरोसा छैन।
ल ल
होइन म
ल रमाइलो भयो आज, चिया पनि चिया चौतारीमा आइयो।
रमाइलो भयो आज यो चिया चौतारीमा। हजुर।
अब चिया चौतारीको साउजी पनि आज सातो नै गयो, साउनीको त चाइचुइ नै छैन आज, होइन? सबै सुनेको सुनेको पत्र होइन।
किन र साउजीले चुल्ठाएर लैजानु भयो क्या हो?
यहाँ चाहिँ साउनी र साउजीको चाहिँ भयङ्कर रमाइलो हेर्न पाइन्थ्यो अरू बेला,
बिचरा त्यो
ए ए आज चाहिँ किन नहुँदैन?
फिल्म हेर्न जानु पर्दैन कतै?
पर्दैन नि यहाँ त
ए
आज त हजुरहरूको
ए
रमाइलो गर्ने नि,
रमाइलो।
अब यतै आउनु पर्यो है, भयङ्कर रमाइलो हुन्छ अरे साहु
ल ल ल रमाइलो हुन्छ अरे।
भयङ्कर रमाइलो पनि हुन्छ।
साहुनीको त। अनि
अब फेरि अब त्यो अर्को ठाउँमा पनि एकछिन आउनु पर्यो, कुराकानी गर्नुपर्छ भनेर युट्युबमा इन्टरभ्यू दिनुपर्ने भनेको छ, अब त्यहाँ सँगै जानुपर्ने भयो।
ल हो हो। ए ए
अब हामी यो पैसा चाहिँ लेखिदिनु है मेरो,
हुन्छ ल हजुरहरू सब
होइन, किन लेख्ने, पैसै तिरौँ न। ल हस् त, ल ल
हस् ल, हजुरहरूलाई पनि होइन
यत्रो गाली खाँदाखेरि पनि हाँसिरहेको छ साउजी फेरि।
ल
दिदीहरूको दाईहरूको गाली पनि प्यारो छ क्या, मिठो छ।
ए
हामी 24 गते चाहिँ फिल्म हेर्न जान्छौँ, यत्तिकै यस्तो हाँस्न पाइएको छ।
हो ल ठिक एकदम।
हामीले खोजेकै त्यही हो नि।
हजुर
तपाईँहरू सबै 24 गते
अब त दिदीले डेरीको दुध पनि बिर्सिहाल्नुहुन्छ।
24 गते साइनो फिल्म हेर्न जाने र अरू छरछिमेकी साथीहरूलाई पनि हेरेर आइसकेपछि त्यो फिल्मको बारेमा तपाईँले सबै बताउने, उनीहरूलाई पनि हेर्न जानलाई तपाईँहरूले लानुभयो।
तर नेपाल बन्द गरे जस्तो गाउँै बन्द गरेर चाहिँ होइन नि, घरानी बन्नुपर्छ, चोर लाग्ला फेरि।
यो गाउँको मान्छे जति लाने जिम्मा चाहिँ मैले लिएको छु।
ल ल ल ठिक छ, ल ल
बल्ल बल्ल यिनको पनि आवाज आयो।
ल हुन्छ, ल बल्ल बल्ल आवाज आयो। ल अब अर्को ठाउँमा पनि पुग्नुपर्ने भयो, हुन्छ दाइ जाउँ।
ल ल हस्, ल ल
धेरै धेरै
हस् हस् नमस्कार।
ल नमस्कार, ल नमस्कार।
शुभकामना ल।
चिया चौतारी। फर्सी नेटवर्क हेर्नकै लागि।